आफन्त भनेको चाहिँ मलाई के लाग्छ भने सफलतामा आफन्त हो। जब म धमिलिएको छु भने म तपाईँलाई पनि धमिलो देख्छु, अझै बेसी धमिलो देख्छु त्योभन्दा। अथवा तपाईँ 60,000 लिएर जानुहोस्, त्यो त व्यावसायिक रूपमा त एकदमै राम्रो हो नि त्यो कुरा त, होइन? तर के लाग्छ, त्यसलाई त्यत्रो 50,000 दिनुभन्दा त म तपाईँको प्रोग्राममा 20,000 लिएर आउँछु।
आज तिनवटा घर व्रत बस्यो त्यो, फेरि भगवान् प्रकट भन्दा होइन, ल के माग्छस् माग, त्यसको तिनटै घर लडोस् भनेछ अरे क्या।
ला।
माया भनेको चाहिँ के रहेछ?
माया भनेको एउटा यस्तो शक्ति हो जसले जिउनको लागि ठुलो शक्ति दिइरहेको हुन्छ, प्रेरित गरिराखेको हुन्छ, मान्छेको जीवनमा काम गर्ने शैलीमा मान्छेलाई ऊर्जा दिइराखेको हुन्छ माया।
परिवार चाहिँ के रहेछ?
परिवार भनेको ब्याकबोन, किनकि एउटा ब्याकबोन पछाडिबाट कसैले हामीलाई पुसअप गरिराखेको छ भने, गो हेड भन्छ भने त्यो जस्तो ठुलो सपोर्ट केही पनि हुँदैन।
आमा?
आमा सर्वस्व, जिउँदो भगवान्।
बुवा?
बुवा पनि घरको पिल्लर, परिवारको पिल्लर हो।
आफन्तको रोल चाहिँ कस्तो हुँदो रहेछ लाइफमा?
आफन्त भनेको चाहिँ मलाई के लाग्छ भने सफलतामा आफन्त हो है। तर जब मान्छे असफल, अप्ठ्यारो, गाह्रो परिस्थिति आउँछ नि, धेरै आफन्तहरू चाहिँ ब्याक भएको देखेको छु मैले, कमै मात्रै फ्रन्टमा आउँछ। त्यसैले मलाई आफन्तीसँग त्यति म रिलेट गर्दिनँ र विश्वास पनि लाग्दैन।
आशा छैन।
छैन, किनभने देखिन्छ त्यो होइन। तपाईँले म्यानेज गर्नलाई आफूलाई त्यहाँ भुलाउनु भएको छ भने त्यो फेक व्यवहार हो क्या। तर रियलमा हेर्दाखेरि आफूलाई अप्ठ्यारो परेको बेलामा मैले त्यति धेरै आफन्तीहरू पोजिटिभली उपस्थित भएको म देख्दिनँ। त्यसले गर्दा सबैभन्दा पहिला कन्फिडेन्ट भनेको आफूमा आफैले आफैलाई माया गर्नुहोस्, आफैलाई आफन्ती सम्झिनुहोस्, आफैलाई फ्यामिली सम्झिनुहोस्, अनि बल्ल अगाडि जानुहोस्। परिवारभित्रको सर्टेन पर्सन त त्यो गर्नै लाग्छ, गर्नै पर्छ होइन, त्योमा त दुई मतै छैन। किन भनिन्छ नि, लाजकाज पनि सोसाइटीको लागि पनि गर्नुपर्छ भन्ने कुराहरू आउँछन् र त्यही भित्र पनि कति विविधता हुन्छ देखिन्छ। त्यही पनि आदर्शको कुरा गरेर त भएन नि, व्यवहारिकतामा देख्नु पऱ्यो नि, होइन र? फ्यामिलीभित्र पनि हामी कति परिवार देखेका छौँ, छोराछोरीमा पनि विभेद देख्छु मैले, भले मेरो छैन होला, तर हामी समाजको कुरा बोलिराखेका छौँ नि। परिवारभित्र पनि त्यो खालको विविधता देख्छु होइन। बाउआमालाई जब हामीले त बाउआमा एउटा साक्षात भगवान् मान्छौँ भने बाउआमालाई बेवास्ता गरेर सडकमा छोडेर हिँडेका छोराछोरी पनि देखेका छौँ होइन। समाजभित्र सबैको मन एउटै हुन्छ भन्ने पनि छैन र तपाईँको मेरो ग्रोअप कसरी भएको छ र के सिक्दैछु भन्ने कुरा मात्रै हो। र मेरो भोगाइमा चाहिँ परिवार एउटा शक्ति हो होइन, आफन्तीहरू भनेको एउटा आधार मात्रै हो।
ओभरअल जीवन चाहिँ के रहेछ?
ब्युटिफुल लाइफ त यति सुन्दर छ नि। अब यो लाइफमा अप्स एन्ड डाउन त धेरै कुराहरू हुन्छ होइन। समग्रमा हेर्दाखेरि मनुष्य चोला भनेको एकदमै सुन्दर जीवन हो। तपाईँले यसलाई इजिली लिनुभयो होइन, सकारात्मक भएर काम गर्नु। मैले भने त हरेक मान्छे जन्मिसके पछाडि केही न केही कर्महरू लिएर आएको हुन्छ कि। तपाईँ आफ्नै वेमा गएर काम गर्न सक्नुभयो भने हरेक मान्छेलाई जीवनयापन गर्नको लागि सजिलो छ। कति हामीले आफ्नो राइट टाइम चिन्दैनौँ होइन, एउटा राइट वे देख्दैनौँ, राइट पर्सन भेट्दैनौँ, ती कुराहरू आफ्नो ठाउँमा होलान्। तर समग्रमा चाहिँ मलाई जीवन एकदमै सुन्दर लाग्छ।
मजाले इन्जोय गर्ने, पोजिटिभ रहने,
खुसी हुने, खुसी हुने, सुखी रहने।
खुसी हुन चाहिँ के गर्नुपर्ने रहेछ?
खुसी हुनको लागि त आफूले मेन कुरा चाहिँ तपाईँ आफ्नो मनलाई खुसी राख्नु पऱ्यो, सकारात्मक राख्नु पऱ्यो कि। जब मैले हृदयलाई म सफा राख्छु नि, अनि म तपाईँमा पनि सफा देख्छु होइन, उसलाई पनि सफा देख्छु, अर्कोलाई पनि राम्रो देख्छु, अनि त्यो हुँदाहुँदै खुसी हुने होइन र।
जब म धमिलिएको छु भने म तपाईँलाई पनि धमिलो देख्छु, अझै बेसी धमिलो देख्छु र उसलाई पनि धमिलो देख्छु, अनि मेरो जीवनै अन्धकार हुन्छ, म कसरी खुसी रहन सक्छु होइन? नकारात्मकभित्र पनि सकारात्मक खोज्न सक्नु पर्यो कि आफू खुसी हुनु छ भने। तपाईँले मलाई नराम्रो गर्नुभएको छ होइन, मलाई थाहा छ, सपोर्ट के अरे सपोज यहाँले मलाई त्यो दृष्टिले हेरिराख्नु भएको छैन, मैले इग्नोर गर्छु क्या। सकेसम्म म तपाईँलाई त्यो भाइब्स सर्न सकूँ कि पोजिटिभ भाइब्स, भले त्यो वे छोडेर अनि मसँग आओस् कि म मेरै अनुसरण गरोस्, मेरो कुराहरू, मेरो भोगाइहरू, मेरो व्यवहारहरू, र होइन भने म त्यसलाई त्यहीँ छोडेर हिँड्छु र म खुसी रहन्छु। हामी चाहिँ कस्तो छौँ भने खुसी सुखीको कुरा गरिरहँदाखेरि आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै चासो लिन्छौँ क्या। तपाईँलाई थाहा छ नि, म जस्तो अघि भाइले भने जस्तै एउटा सिनियरको हिसाबले चाहिँ तपाईँले मलाई मान्नुहुन्छ होइन, र कस्तो समाज छ भने सबैमा नहोला, त्यो तपाईँमा नहोला, मैले इक्जाम्पलको लागि मात्रै। जब म माथि पुग्छु होइन, मैले सपोज एउटा प्रोग्राममा मन्जु पौडेलले 50,000 लिन्छ, राइट? मैले 50,000 लिएर त्यो प्रोग्राममा जान्छु भन्ने अनितले भन्दैन त्यहाँनिर होइन। मैले त्योभन्दा अथवा तपाईँ 60,000 लिएर जानुहोस्, त्यो त व्यावसायिक रूपमा त एकदमै राम्रो हो नि त्यो कुरा त होइन। तर के लाग्छ त्यसलाई त्यत्रो 50,000 दिनुभन्दा त म तपाईँको प्रोग्राममा 20,000 लिएर आउँछु,
ट्रेन्ड हो त्यो।
अनि त्यो मजा आयो त। त्यो मसँग किन कम्पेयर गर्ने त तपाईँले? आफै बोल्नुहोस् न, त्यसलाई त्यत्रो दिनुभन्दा त नभनेर भन्न खोजेको। अनि मेरो सुख, मेरो पैसा, मेरो तलबमा किन आँखा लगाउने? आफ्नो वे बनाउनु न होइन, फलानुसँग कम्पेयर गरेर नहिँड्नु के, म को हो भनेर आफ्नो हृदयलाई चिन्नु, आफ्नो व्यक्तित्वलाई चिन्नु, आफ्नो स्किललाई चिन्नु र अनि त्यसलाई मात्रै बजारमा एउटा व्यावसायिक रूपमा चाहिँ प्रस्तुत गर्दै जानु। हामी भन्न खोजेको अरूको सुखमा भन्दा, के अरे आफ्नो सुखमा भन्दा के भन्छ, आफ्नो खुसीमा भन्दा पनि अरूको खुसीमा दुखी हुन्छौँ कि, त्यो बिर्सिन्छौँ आफ्नो खुसी। भन्न खोजेको कि मैले जस्तो मान्छेले आफ्नो खुसीमा खुसी हुन छोडेर उसलाई भरिपूर्ण खुसी छ क्या, तर त्योभन्दा खुसी मेरो खुसी देख्छ भने आफ्नो खुसी बिर्सेर बिचरा मेरो खुसीमा दुखी भइरहेको हुन्छ क्या। त्योभन्दा विडम्बना के हुनसक्छ?
हो,
त्यसमा त आफ्नै खुसीमा रमाउ न, मेरो बारेमा वास्तै नगर्नुहोस्, अनि पो बल्ल आफू सुखी खुसी बन्न सकिन्छ। त्यस्तो हेर्दै जाने हो भने त हामी त जीवनमा कहिल्यै पनि सुखी हुन सक्दैनौँ,
हुँदैन हुँदैन हुँदैन। जस्तो यो कुरा चाहिँ सबैले लागु हुने कुरा क्या, यो चिज जहाँ पनि क्या, जे काम गरोस् ऊ जहाँ छ आज जो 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 जसले जो जो जहाँ छ सबैलाई रिलेट हुन्छ क्या यो कुरा।
जहाँ पनि। हो
अहिलेको त ट्रेन्डै हो फेरि त्यो।
होइन, हुन त यस्तो हो, हामीलाई आफ्नो क्षेत्रमा आएर आफूलाई अनुभव भएको हुनसक्छ, सबैलाई त्यही नै भएको हुनसक्छ
होइन, लगभग हुन्छ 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 लगभग यो सबै ठाउँको प्रब्लम हो यो।
होइन। कम्पिटिटर हुनुपर्छ होइन, प्रतिस्पर्धी भएन भने स्ट्रगल गर्नु मजा आउँदैन, तर सकारात्मक हुनु पर्यो कि त्यहाँभित्र नेगेटिभ भयो भने चाहिँ त्यो आफैलाई हार्म गर्छ।
मजा आउँदैन। हो हो हो।
मलाई त अहिलेसम्म कसैको रिस छैन ल, म कसैलाई पनि मेरो प्रतिस्पर्धी ठान्दिनँ, फेरि म आफै आफ्नो लागि प्रतिस्पर्धी हो म।
यो एउटा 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 ठ्याक्कै एउटा किस्सा जस्तो याद आयो क्या। एउटा चाहिँ खतरा धर्म गऱ्यो क्या, धर्म गरेछ, व्रत बसेछ, यताउति गरेर ड्याङ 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 गरेर भगवान् प्रकट भए, अघि भने जस्तै ठ्याक्कै भगवान् प्रकट भए, के चाहिन्छ माग।
ओके।
अनि त्यसले चाहिँ ट्याक्क लाएर भगवान् मलाई चाहिँ तिनवटा घर देऊ, 3 तलाको 3टा घर देऊ भनेछ। अनि म भने ल पाइस, 3टा घर देऊ। आनन्दले बस्यो नि त, बिन्दास भएर रइस भएर बस्यो होइन। अनि त्यहाँबाट ठ्याक्क 3टा घर उसले पायो। अब उसको जो छ नि त छिमेकी क्या, 3टा घर यसको, हिजोसम्म केही थिएन, आज 3टा घर भनेर व्रत बस्यो त्यो, बस्यो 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 बस्यो। फेरि भगवान् प्रकट भन्दा होइन, ल के माग्छस् माग। त्यहाँबाट त्यसको 3टै घर लडोस् भनेछ अरे क्या।
ला
उसले मेरो 5वटा घर होस् भन्नु पर्थ्यो नि त, भन्नु पर्थ्यो नि त उसले,
अनि 6वटा घर होस् मेरो भन्नु थियो त, त्यही हो नेगेटिभिटी भनेको।
ऊ पनि माथि जान्थ्यो नि त एटलिस्ट।
अनि मैले अघि भन्न खोजेको त जस्तो मैले
रिलेट गर्न खोजेको चिज त्यो हो नि होइन।
पारिश्रमिकको नै कुरा गरेँ नि,
लियोस् न त, मानौ मैले 50 लिन्छ भने उसले 80 लियोस्, राम्रो।
हो त राम्रो
अब मलाई चित्त दुख्ला फरक पाटो त, त्यो फरक दुख्ला नदुख्ला फरक पाटो, तर होइन, तर एटलिस्ट ऊ माथि त पुग्यो नि त।
होइन, दुखाउनु पनि हुँदैन। हो त, हो त।
त्यो त्यसलाई चाहिँ सकारात्मक सोच हुनुपर्छ।
अनि त्यो खालको हो, त्यो खालको चाहिँ कल्चर डेभलप भइरहेछ अझै बेसी मैले देखेको सबै ठाउँमा। फेरि त्यो सबै ठाउँमा यो भएको सबै ठाउँमा हो। सो धेरै देखेको भएर फेरि त म लाग्छ, तर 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 मान्छेको स्वभाव हो त्यो हुँदो रहेछ।
हामीले अब आफ्नो फिल्डमा धेरै देख्ने होला, त्यो चाहिँ नगरिदियो हुँदो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब किन खै
त्यो अघि हजुरले भने जस्तो प्यारेन्टिङ र ग्रो अप कसरी भएको छ त्यो कुरा पनि त्यो फरक पार्छ फेरि, त्यो कसरी उ भइरहेछ भन्ने कुरा।
त्यो रिलेट गर्छ त्यो कुरा हो।
अनि अल्टिमेटली हजुरले भने जस्तो त्यो खरे खोलै हो,
एकछिनमा सुक्छ हो।
त्यो खरे खोलै हो होइन, त्यो थाहा हुनु बिस्तारै चाँडोको कुरा हो। सो ठ्याक्कै पैसाको कुरा ठ्याक्कै अहिले जोडिरहेको छ, पैसा चाहिँ के रहेछ?
पैसा पनि एउटा पावर हो, केही काम गर्नको लागि, एउटा कन्फिडेन्ट बिल्डअप गर्नको लागि आवश्यक कुरा हो पैसा। मान्छेले भन्दा त मनी is nothing भन्ने कुरा आउँछ होइन, तर sometime I feel money is everything पनि लाग्छ। किन पैसा बिना त केही पनि हुँदैन यहाँ। उही मैले कता कता सुने त पैसा कमाउनेहरूलाई केही पनि होइन भने जस्तै हो होइन, नकमाउनेहरूको लागि त मनी is everything.
कुनै छ त्यस्तो अभाव, पैसाकै अभाव भएर अलिकति त्यस्तो स्ट्रगल गरेको?
पैसाकै अभाव त त्यसरी भएन, किनकि मैले अघि पनि भनिसकेँ, म त्यस्तो धेरै जस्तो परिस्थिति अनुसार नै आफ्नो मनस्थितिलाई ढालेर त्यहाँकै ट्याकल गर्न सक्ने क्षमता चाहिँ ममा छ र मलाई त्यो फिल भएन। र कहिलेकाहीँ हुन्छ, अब अहिले पनि हुन्छ कति कुरामा चाहिँ मलाई BMW चढ्न मन लाग्ला अरे होइन, म सक्दिनँ नि त, अहिले सामान्य गाडी चढेर हिँडेको छु, त्यो पनि त मेरो इच्छा हो। मान्छेको इच्छा त एकदम धेरै हुन्छ, इच्छा शक्ति त हुन्छ, तर म कहाँनिर सन्तुष्टि हुने भन्ने कुरा हो। त्यसले गर्दा पैसा चाहिँ it's a very powerful thing.